बागलुङ नगरपालिका वडा नम्बर 4 कुडुले स्थित शालग्राम संग्रहालयमा आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढेको छ। मानव निर्मित सुरुङभित्र 1.25 लाख शालग्राम शिला एकै पटक देख्न सकिने हुँदा पर्यटकको आकर्षण बढेको हो। मुस्ताङको मुक्तिनाथबाट फर्किने पर्यटकको रोजाइमा परेको छ। दैनिक जसो 300 बढी पर्यटकले शालग्राम संग्रहालयको अवलोकन गर्ने गरेका छन्। विश्वमै दुर्लभ मानिने शालग्राम शिलालाई 100 मिटर सुरुङभित्र संरक्षण गरेर राखिएको छ। बिदाको दिन 1000 बढी पर्यटक आउने गरेको संग्रहालयका संरक्षक ऋषि स्वामी प्रपन्नाचार्यले जानकारी दिए। पछिल्लो 4 महिनामा मात्रै 25,000 बढी पर्यटकले संग्रहालयको दर्शन गरेको उनको भनाइ छ। गत वर्ष झण्डै 2 लाख पर्यटक संग्रहालयमा आएका थिए। पछिल्लो समय मुस्ताङको मुक्तिनाथ पुग्ने धार्मिक पर्यटक संग्रहालयमा आउनेको संख्या बढ्दो छ।
मुस्ताङबाट फर्कने क्रममा हामी यहाँ बागलुङमा रहेको शालग्राम संग्रहालयमा पस्यौँ। यो ठाउँको बारेमा पहिला चाहिँ खासै जानकारी नभए पनि यहीँ आएर थाहा भएको हुँदा ए कस्तो रहेछ भन्ने धारणाले पसेका थियौँ। यहाँ चाहिँ एकदम राम्रो लाग्यो। यो ठाउँको प्रचार प्रसार भयो भने देश विदेशका मान्छेहरू आएर हाम्रो विश्वमा एकमात्र नदी जस कालीगण्डकी नदीमा पाइने शालिग्रामको प्रदर्शन गरेको देखेर एकदमै खुसी लाग्यो, एकदम राम्रो लाग्यो होइन। यो ठाउँको प्रचार प्रसार हजुरहरूले गरिदिनु पर्यो। सबै देश विदेशका पर्यटकहरू, नेपालीहरू सबैलाई थाहा हुनु पर्यो। यहाँ आएर मलाई एकदम, हामी सबै परिवारलाई एकदमै रमाइलो लाग्यो।
बागलुङको कडुले भन्ने ठाउँमा एउटा शालिग्रामहरूको सङ्ग्रहालय छ भन्ने कुरा चाहिँ सुनियो र त्यसपछि त्यही हेर्नको लागि यो मन्दिरभित्र हामी प्रवेश गऱ्यौँ र त्यहाँ एकदमै राम्रो लाग्यो। यति राम्रो सायद शालिग्रामहरू स्थापना गरेको मैले कुनै पनि ठाउँमा देखेको छैन। मैले इन्डियाका धेरै मन्दिरहरू पनि टुर गरिसकेको छु होइन, नेपालका विभिन्न मन्दिरहरू पनि, तर चाहिँ यो ठाउँ एउटा काली गण्डकीले एउटा त्रिवेणीबाट सुरु भएर एउटा हाम्रो मुक्तिनाथसम्म पुगेको एउटा काली गण्डकी नदीका जति त्यहाँ पाइने खालका चाहिँ जति छन् त्यहाँ ऊहरू त्यो सबै यहाँ चाहिँ शालिग्रामहरू पाइँदो रहेछ। एकदमै राम्रो रहेछ। र यदि तपाईँहरू पनि कसैलाई पनि थाहा छैन भने यो न्युज हेर्नुभयो भने यही न्युज मार्फत पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु कि यस ठाउँमा आउनुहोला, घुम्नुहोला। नेपाल एउटा स्वर्गको टुक्रा हो। यो ठाउँमा आनन्द लिनको लागि तपाईँहरू एउटा देश विदेशबाट र पर्यटकहरू पनि आउनुभयो भने यहाँ धेरै राम्रो छ र धेरै आउनुको लागि म आग्रह गर्न चाहन्छु।
संग्रहालयमा राखिएको कालीगण्डकी नदीको उद्गमस्थल दामोदर कुण्डदेखि त्रिवेणी धामसम्मको नक्सासहितको आकृतिले आकर्षित गरेको बताए। शालग्राम संग्रहालय क्षेत्रमा रङ्गवेङ्कटेश, मुक्तिनारायण मन्दिर लगायतका थुप्रै धार्मिक संरचना निर्माण भएका छन्, जसले धार्मिक पर्यटकलाई आकर्षित गरेको छ।